हाई एभ्रिवान, नमस्ते, जोरले सेवा सबलाई धेरै धेरै स्वागत छ फेरि पनि मेरो नयाँ अर्को ब्लगमा। अनि के छ हजुरहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र यतिखेर म चाहिँ दमौलीमै छु होइन साथीहरू। अनि मेरो बिहानको काम धन्दा खाजाभुजा सबै भइसक्यो। अब म चाहिँ खाना पकाउनु लागेको साथीहरू है। अनि म के के पकाउँछु त्यो पनि आज म देखाउने छु। आज दिनभरि के के हुन्छ, के के गर्छु म त्यो सबै देखाउने छु। झर्को नमानिकन हेरिदिनु होला है त। अनि दमौलीमा यति धेरै गर्मी छ, यति धेरै, तर धन्नले एक दुई दिन बिराएर पानी परिरहेछ, थोरै भए पनि राहत मिल्छ साथीहरू। म चाहिँ यहाँ काम भएर भन्नाले पनि मेरो सासु आमा चाहिँ हल्का बिरामी बिरामी हुनुहुन्छ। उहाँको चाहिँ अब पित्ता थैलीमा चाहिँ स्टोन भएर चाहिँ अपरेसन भइसक्यो। अपरेसन गरेर नि हामीले डिस्चार्ज गरिसक्यौँ साथीहरू। त्यही भएर चाहिँ म यहाँ घरमा बसेको छु र म अब छिट्टै छिट्टै नै फर्किन्छु। अलिकति आमा चाहिँ सन्चो भएपछि। मैले खाजा खाइसकेँ, अब म खाना बनाउनतिर लागेको। मेरो दाल पाकिसक्यो, अब म पकाउँछु तरकारी अनि मासु, बङ्गुरको मासु छ। यति साथीहरू, फर्सीको मुन्टा केलाइसकेछु। अस्ति पनि हाम्रो बुवाले लिएर आउनुभएको कताबाट पनि। बिहानै बिहानै घेरौँला पाएँ कि, बास्ना आउने घेरौँला अरे कि, 200 रुपियाँ किलो अरे कि। यहाँ कति महँगो भनेको जस्तो लाग्यो होइन। घेरौँला त खासै मनपर्ने होइन, तर अहिले सिजन भएर यो खानै पर्छ, फर्सी खानै पर्छ होइन। मलाई यो फर्सी मन पर्दैन, मलाई पाकेकोवाला फर्सी मनपर्छ, तर यो काँचोहरू चाहिँ मलाई। त्योहरू यहाँ छ लोकल कालो दाल, आज चाहिँ बारा पकाएर खान लागेको। के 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 खान मन लाग्ने, यो दिउँसोलाई खाजा हो। यहाँ मैले तातो पानी हालेर राखिसकेँ है। यसलाई चाहिँ अब भरे 1 बजे बारा खानुपर्छ साथीहरू। ल खाजा त मिठो हुँदैन होइन साथीहरू। अनि यसलाई चाहिँ साइड डिस यो बङ्गुरको मासु गाउँबाट लिएर आएको कताबाट, कोकुल डाँडाबाट एक धार ल्याएको थियो। अब यति मात्रै बाँकी छ, अब लास्ट सघाउनुपर्छ अनि आनन्द हुन्छ। फर्सीको मुन्टा केलाइसकेँ साथीहरू। फेरि यस्तो यस्तो चाहिँ फाल्नु हुँदैन अरे कि, झन् त्यो यस्तो फाल्नु हुन्न अरे कि साथीहरू। त्यो सुन्तलामा हुन्छ नि, सुन्तलाको केस्रामा यस्तो रेसा हुन्छ नि, हो त्यो फाल्नु हुँदैन। यसमा झन् खै भिटामिन के के पाइन्छ अरे मैले सुनेको। अब यहाँ बङ्गुरको मासु पनि रेडी रेडी जस्तो छ साथीहरू। Ignore our kitchen, old is gold होइन। गेडागुडी हालेर पकायो भने पाकेको फर्सी चाहिँ लास्टै मिठो हुन्छ। फर्सीको मुन्टा, दाल अनि बङ्गुरको मासु पाक्दैछ मेरो भान्सामा आज। अब फर्सीको मुन्टा पकाउनलाई रेडी, तेल तातिसकेको छु साथीहरू। यहाँ अलिकति मैले पड्काएँ जिरा, यो खुर्सानी, यति मात्रै हाल्छु है, म अरू केही हाल्दिनँ। आफ्नो आफ्नो तरिका हुन्छ पकाउनुलाई, तर म चाहिँ जिरा र खुर्सानी मात्रै राख्छु है फर्सीको मुन्टामा चाहिँ, अरू केही राख्दिनँ साथीहरू। अब पालो बङ्गुरको नि त। अब मेरो पकाउने तरिका चाहिँ सबै एउटै हुन्छ। अलिकति हालौँ बोसो बनाउनु, यहाँ बोसो यस्तो गर्नु। यो भएपछि अब म यो हाल्छु। कस्तो पसिना आएको, पसिना चाहिँ कति आएको छ साथीहरू। अन्त अब अहिले बङ्गुरको मासु मात्रै खानुहुन्छ भनेर सोच्नुभयो होला है साथीहरू। कि खायो भने बङ्गुरको, कि भने ब्रोइलर, अनि गर्मी हुन्छ भन्छ क्या सासू ससुराले। खसीको मासु त्यस्तो धेरै खान मान्नुहुन्न क्या, कहिलेकाहीँ मात्रै खान्छौँ। अनि त्यो लोकल, अनि कहिलेकाहीँ लोकल कुखुराको मासु, किनभने हाम्रो सासूको दाँतै छैन, त्यही भएर चाहिँ हामी लोकल मासु चाहिँ, लोकल कुखुराको मासु चाहिँ त्यस्तो धेरै खानु मन गर्दैन कि। अनि खालि त्यो ब्रोइलरै हो नि, त्यो कि माछा हो, अनि म भएको बेलामा चाहिँ त्यो अनि मलाई चाहिँ बङ्गुरको मनपर्छ, अनि बङ्गुरको त्यही भएर। अब यो बोसो निकाल्नुपर्छ है, बोसो भने त मरिहाल्छ नि। नुन बेसार हाल्छु। मसला चिजहरू, लसुन, अदुवा, जिरा आइसकेपछि अब मसला हाल्छु। दमौलीको वेदर चाहिँ यस्तो छ साथीहरू, मानुङ डाँडामा यस्तो लागिरह। यहाँ चाहिँ हाम्रो घर चाहिँ आँप चोर्नेहरू कति धेरै हुन्छ कि, टिपी टिपी कसले हो। अनि ए सब आँप खाने मान्छेहरू, बच्चाहरू बिचराहरू होइन। अनि यो हाम्रो कति ठुल्ठुलो भइसक्यो आँप, देख्नुभयो कि भएन मलाई थाहै छैन के। यस्तो भएको कि म आउँदाखेरि सानो सानो थियो, कति धेरै फल्यो, लक्क फलेको छ, फलेको छ, फलेको छ होइन। यस्तो फलेको, यस्तो यस्तो फल्यो है। फुल छ हाम्रै। अनि स्कुल छ। अनि कस्तो हामी पहिला पहिला सानो सानोमा आँपहरू, अमिलो, अनि त्यो अम्बा, काँक्रो यस्तो चोरेर खान्थ्यौँ हामीले होइन। अनि यो बच्चाहरू पनि त्यस्तै खान मन लाग्यो होला कि अमिलो र अनि काँक्रो, यस्तो यो अम्बा अनि आँप त हामीलाई खाँदै हुन्थ्यो कि जसको होस् चोरेर खाने कि साथीहरू, यस्तो मजा आउँथ्यो होइन। यो बच्चाहरूलाई पनि यस्तै हुन्छ होला क्या जस्तो लाग्यो क्या मलाई होइन। अनि हाम्रो बाबाले चाहिँ रुख स्कुल जानु त यहाँ, अनि अहिले अब यहाँ कति धेरै जम्मा भइसक्यो चाहिँ बिचराहरू झरेको खान्छ, अनि हावाले झाऱ्यो भने खान्छ। अनि हाम्रो बाबाले आँपको रुख छुनै दिनुहुन्न क्या, अहिले बेला भएन, पाकेर खाने भन्नुहुन्छ क्या। अनि आँपको रुख छुनै दिनुहुन्न क्या। मैले चाहिँ हिजो दिउँसोतिर चाहिँ कति धेरै टिपेर राखेको छु। अहिले म टिफिन टाइममा यहाँ कति धेरै जम्मा हुन्छ माथि, आँपलाई यसरी हेर्दै बसिरहेको छ क्या बिचराहरू। अनि मेरो त्यहाँ मासु पाक्दैछ, अनि उनीहरूलाई त्यस्तो खानु मन लाग्यो होला जस्तो लाग्छ क्या। अनि मैले तल लुकाएर टिपेर राखेको छु 15-20वटा, अनि म सबलाई बाँडेर दिन्छु। थाहा पायो भने त मार्नुहुन्छ होला हौ मलाई चाहिँ। फुल टिप्ने मन भए। मैले नदेखेको कि क्यामेरामा कि के हो कि यस्तो फलेको। अनि सबै यो मासतिर हेर्दै बस्छ सबैजनाले, सबैजनाले। अनि मैले त्यहाँ लुकाएर राखेको छु, आज म सबलाई दिन्छु। मासु डढ्यो। फाइनली पाक्यो गाइस। यसरी चुटी म देखाउँछु है त। लौ पाक्यो। त्यसपछि यहाँ बङ्गुरको मासु पनि पाक्यो। फर्सीको मुन्टा, अनि यहाँ कालो दाल। नुन चाख्न पर्छ एउटा साथी, एउटाहरू एउटा यस्तो यो नुन चाख्न पर्छ है। नुन चाखेकै नुन। यसरी होइन, तर मलाई केही गर्नुहुन्न, आफै पकाउनु आफै खाने हो साथीहरू। नुन चाखेको र ठिक्क भयो। साथीहरू, फेरि पनि म भ्लग कन्टिन्यू गर्न लागिरहेको छु। अहिले चाहिँ ठ्याक्कै ल कता गयो? अहिले चाहिँ ठ्याक्कै 12 बजेर 56 मिनट गयो है साथीहरू, दिउँसोको क्या। हामी चाहिँ पुरै अघि नै पकाएको फर्सीको मुन्टा, अनि त्यसपछि के भन्छ अरे, बङ्गुरको मासु खाएर हेर्नु त यस्तो भइसक्यो, पाखुरा पनि ठुल्ठुलो। ए भगवान्, के गर्नु होला नि, मोटाएर खाएर बिख परेको माछा जस्तै लप्प सबै सोत्रान सुत्छौँ क्या हामी साथीहरू, किनभने छिटो उठ्छौँ। अनि हामी खाना खाएपछि 10 बजे ट्याक्कै खाना खान्छौँ। अनि 11 बजे चाहिँ ठ्याक्कै भाँडासाँडा यताउता धुँदाखेरि, धोएर के के गर्दाखेरि, पुसपास गर्दाखेरि 11 बज्छ। अझ कहिले त 10:30 हुन्छ। भातसात खाएर हामी सुत्छौँ मजाले 1:30 बजेसम्म। 11 बजेबाट 1:30 बजेसम्म हामी मेरै कोठामा हो। अनि मैले यहाँ अब यहाँ केही देखाउन्न, किनभने यहाँ बङ्गुर खोर जस्तो छ साथीहरू कोठा, होइन। म एक दिन यसो तन्काएर सफा गरेर देखाउँला। अघि नै मैले देखाएको थिएँ नि हजुरलाई। आज खाजा बारा खाने भने बारा त खानै पर्यो, बारा त खानै पर्यो भने जसले गर्छ रहर उसकै जान्छ बहर। कत्रो कत्रो पाखुरा। अब त्यही भएर चाहिँ बारा पकाएर सबैलाई खाजा खाने भनेको क्या आज चाहिँ। ए चाउमिन, पास्ता के के खाँदा खाँदा वाक्क भइसक्यो नि। आज चाहिँ बारा खान्छौँ हामी। स्कुल छ नि त। अनि त्यो मैले अघि भनेको थिएँ, त्यो आँप चाहिँ हाम्रो बुवाले चाहिँ, ससुरा बुवाले चाहिँ आँपको रुखै छुन दिनुहुन्न क्या बच्चाहरूलाई, किनभने पछि पाकेर खाने, झरेर खाने भन्नुहुन्छ क्या। अनि त्यो आँप झार्छ भनेर होला नि बिचरा, त्यो कहाँ गएको के भन्छ, तर स्कुलको ग्राउन्डमै छ क्या आँप। फेरि बिचरा यसरी हेरेर बसेको टिफिन टाइममा। अनि मैले हिजो दुई दुई तिनवटा थियो मसँग, अनि मैले यस्तो यो त गेटबाट छिराइदिएको त भोलि नै ल्याउनु है भन्थेँ। अनि मैले अलिकति टिपेर राखेको छु, त्यो दिनु पऱ्यो। अब एकछिनमा घन्टी लाग्छ नि, उनीहरूको ब्रेक टाइम हुन्छ, अनि बारा पनि धुनु पऱ्यो भनेर। नत्र भने म चाहिँ 1:30 बजीतिर मात्रै उठ्थेँ। हाम्रो आमाहरू त पहिल्यैदेखि त्यस्तै हो साथीहरू, 4 बजे उठ्ने, 10 बजे खाना खाने, फेरि सुत्ने, 1 बजे उठ्ने, फेरि 3 बजे खाजा खाने, अनि फेरि 5 बजे खाना पकाउने, त्यसपछि 7 बजे खाने, फेरि बिहान 4 बजे उठ्ने। अनि हामी पहिला पहिला यसरी किन कसरी बानी भएको, 4 बजे उठ्ने कसरी बानी भएको भने एउटा कथा छ साथीहरू। कथा भन्नाले रियालिटी नै भनौँ न। म पहिला बिहा गरेर आउँदा साथीहरू, आजकल म बोल्ने भएको क्या, अनि म बोल्ने त्यो तर वकालत तर भन्न नसक्ने के, किन नसक्ने भन्न सकिहाल्छ नि होइन, नभनेको पो त, नभनेको पो त, नभनेको। अनि म भर्खरै बिहा गरेर आउने बेलामा चाहिँ साथीहरू, हाम्रो आमाहरू 4 बजे नै उठ्नुहुन्थ्यो कि। म यो घरमा बिहा गरेर आएको जति वर्ष भयो, त्यति नै भयो क्या। किनभने हाम्रो त्यति बेला म भर्खरै आउँदाखेरि हाम्रो घरमा दुहुना भैँसी रहेछ, यति एक बाल्टिन दुध दिन्थ्यो। अनि कति धेरै खेत, कति धेरै बारी होइन साथीहरू। भन्नुहुन्छ भने म बिहा गरेर आएको भोलिपल्ट चाहिँ 27 जना खेताला लिएर म धान रोप्न गएको साथीहरू। त्यति बेला चाहिँ ट्र्याक्टरले जोत्थेन, अहिले पनि ट्र्याक्टरले जोत्छ त। 6-7 हल गोरु थियो। अनि त्यसपछि कसैले चाहिँ आली लाउने, कसैले त्यो रोपार, कोही चाहिँ त्यो बिउ उखाल्ने होइन। मलाई त त्यस्तो त्यो धान रोप्नलाई चाहिँ त्यस्तो धेरै आउँदैन थियो। अनि म चाहिँ बिउ उखालेँ, बिउ उखालेँ साथीहरू। म पनि चाम्ली थिएँ नि त, म पनि चाम्ली थिएँ नि त, आम्मामामा। अनि मैले थाहा भयो यो घरको एक्लो बुहारी, अब यति काम नगरे त हुँदैन भाइ, अब यो सब तेरै टाउकोमा आउँछ, तेरै टाउकोमा आयो, अब त गर्नुपर्छ, गर भाइ गर भने होइन। ए उखाले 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 धान उखाले, बिउ उखाले, धानको बिउ उखाले। अनि कसैले त चोलो लाएर यति पछ्यौरा बाँधेको, मेरो त थिएन भर्खरै, अब होइन भर्खरै आएको मान्छे कहाँबाट हुनु। तर के मलाई अहिले अहिले याद आउँछ, तर त्यो दिन चाहिँ मलाई यस्तो बेटारे खालको लुङ्गी अनि यहाँ लामबाउले टी सर्ट मेरो सासूले ल्याएर दिनुभयो, यो लगाऊ भनेर। मतलब रहेछ खेतमा जाऊ यो लगाएर होइन, लगाएँ म जान्छु भनेर। म साँढे थियो नि त म पनि, अनि म गएँ उखालेँ अनि आएँ बेलुका। हाम्रो घरतिर त बेलुका 2-3 बजेतिर 4 बजीतिर खाजा दिन्छ नि त होइन साथीहरू, त्यहाँ त बेलुका एकैचोटि निस्केर आउनु रहेछ। हाम्रो कति धेरै बारी, कति धेरै खेत टन्न थियो साथीहरू, कुनै कुनै बेचिसक्यो, हामी बेचेर भ्याइसक्यौँ। अनि 4 जना दिदीहरूलाई एक गुन्टा दियौँ होइन। अहिले चाहिँ हामीसँग छैन, अलिअलि अलिकति अलिअलि मात्रै छ होइन, तर त्यो हामीले गर्दैन, मैले गर्नै सक्दैन। घरको बुहारी चाहिँ अल्छिन्छ क्या, म त अल्छी नै, सानैदेखि बच्चैबाट अल्छी हो साथीहरू म त, किनभने मैले घरमा कामै गर्दैन। म त घरको कान्छी छोरी प्यारी, जे भए पनि लाउरेको छोरी, लाउरेहरूको बहिनी, दाईहरूको पुरै जागिर थियो त्यति बेला। मलाई त केही कुराको कमी थिएन होइन। म त बस कहाँ जान मन लाग्छ जाने, हिँड्ने, के खान मन लाग्छ, के लाउन मन लाग्छ, मलाई त केही कुराको कमी थिएन होइन साथीहरू। मलाई यो खेतबारीमा मलाई जानै पर्थेन, मैले गर्न नै गर्थेन। मैले खाना पकाएको त साथीहरू बिहा गरेपछि हो क्या। ए बिहा गरेपछि अनि त्यति बेला चाहिँ कुसरा प्रेसर कुकरमा भात पकाउनुहुन्थ्यो। म त जहिले डढाउने, हामी त राइस कुकरमा पकाउँथ्यो नि त। फेरि धेरै सिटी लगाइदिने अनि डढाउने, जहिले डढाउने, जहिले डढाउने, भात त जहिले डढाउने होइन, भातको जहिले डढाउने। फेरि मलाई आउँदैन नि त, म भातै पकाउँथेन नि, मलाई पकाउनै पर्दैन। म त पुल पुलेर बसेको नि कान्छी छोरीको ती प्यारी भएर। हाम्रो आमाहरू पहिला खेती किसान गर्नुहुन्थ्यो, त्यही भएर चाहिँ पहिल्यै चाँडै उठ्ने बानी पहिल्यैबाट। त्यही भएर चाहिँ अनि म अहिले उठिसकेँ, किनभने बाह्र खानलाई। अनि यहाँ अब 1 बजे घन्टी लाग्छ। अब यहाँ अब स्कुलमा चाहिँ ब्रेक टाइम हुन्छ, अनि त्यति बेला चाहिँ अब त्यो आँप दिनुपर्ने छ बच्चाहरूलाई, अनि बाह्र त्यो ऊ पनि धुन ह। अहिले 3 बजे ठ्याक्कै खाजा चाहिन्छ फेरि। त्यस्तो त्यस्तो भइरहेछ क्या साथीहरू। ल अझ मेरो देख्नुभयो घन्टी लाग्यो स्कुलमा। अब म आँप बाँड्न जानुपर्छ साथीहरू। मैले सबैलाई बच्चाहरू भोलि आऊ म दिन्छु भनिसकेको छु। आफ्नो वचनको त पुरा गर्नु पऱ्यो, किनभने आफूले त्यो बच्चाको दिनहरू याद आउँछ नि त। हामीले कति खान्थ्यौँ, कति चोर्थ्यौँ क्या, आमामामा आरू बखरा आरू, अनि यो आँप काँक्रो, अब अनि त्यो काफल त भगवान् अमिलो, त्यो त हाम्रो खाजै हो एक त। हामी त्यो सिजनमा त हाम्रो अनि खनी हो, हाम्रो त खाजै हो साथीहरू त्यो सिजनमा त क्या। तिनीहरूलाई पनि त्यस्तै भयो होला नि त होइन भनेर चाहिँ मैले लुकेर टिपेर राखेको छु।
बाह्र त पानी थोरै भएछ साथीहरू, सुक्दै सुक्दै अब धुन पर्यो। आँप हेर्दै बसिरह, हाम्रो बाउ सुत्नुमा। अब म जानुपर्छ साथीहरू। ल आँप बाकसमा हालेर राखेको हाम्रो बाकस बाकस नै खसी गयो। अब म दिन जान्छु एउटा एउटा। उही बाउ माथि हेरिरहेछ है साथीहरू। फाइनल लुक सर यति हो। राम्रोसँग भिजेन चाहिँ कि पानी थोरै भएछ। अब म यसलाई मिक्सचर गर्छु।
फाइनली मिक्सचर पनि गरिसकेँ साथीहरू। अलिकति भयो, अलिअलि खाजा मात्रै खाने हो हामीले चाहिँ। ल
रेडी भयो है त। Ready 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 ready. यहाँ तेल ताप्नु आँट्यो। सुरु गरेँ, मेरो सानो सानो हुन्छ है साथीहरू। पाक्छ कि ल। साथीहरू, राम्रोसँग नधोएर ओहो कति कालो बाह्र कालो। Second round. Finally बाह्र रेडी साथीहरू। अब चाहिँ हामी चट्ट अचार पिसेर खाजा खान्छौँ।
खाने मान्छे देखेन।
ल
खाने मान्छे देखेन।
खान मान्छे ढोकेर बसेर ढोकेर बसेर अनि के त नि
ढोकेर बसेर जे पायो त्यही। यस्तोमा ढुक्नेवाला छँदै छैन हो।
वा वा भन्दै बसिरहेको साथी, ऊ हेर्नु थुक्ने। अब खाइन्छ ल, बाई बाई।